नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। आजको अङ्कमा हामी चिकित्सा शिक्षा विधेयकमा डाक्टर गोविन्द केसीको अनसन त्यसलाई केन्द्र बिन्दुमा पारेर कुराकानी गर्नेछौँ। 15औं पटकको यो अनसन हो, त्यसैले यो चिकित्सा शिक्षा विधेयकमा के कुरा छ, डाक्टर गोविन्द केसीका मागहरू के हुन्, त्यसमा सत्ता पक्षको या विपक्षको या गोविन्द केसीका समर्थकको या उनको विपक्षीको के कुरा छ र के कुरामा विमति भइरहेको छ भन्ने कुरा मलाई लाग्छ। अब राजनीतिमा र अलिकति शिक्षा क्षेत्रमा र मेडिकल शिक्षामा अलिकति बढी जानकारी राख्ने मानिसहरूको लागि धेरै केही भनिराख्नु पर्दैन, यो विषय कण्ठ भइसकेको जस्तो लाग्दछ। तर यति हुँदा हुँदै पनि यो विषय फेरि पनि उही उल्झनमा, फेरि उही अनसन, फेरि उही विरोध, फेरि उही समर्थन र यहाँनिर एउटा रोचक पक्ष चाहिँ समर्थक र विरोधीहरूमा चाहिँ खास गरी राजनीतिक पार्टीहरूले चाहिँ कहिले यो किता कहिले त्यो किता लिइरहेको देखिन्छ। यो चाहिँ एउटा रोचक पक्ष छ, बाँकी कुराहरू चाहिँ उस्ताको उस्तै रहिरहेको छ। यो विषय यति धेरै उल्झन हुनुपर्ने विषय हो कि होइन त? यसलाई सल्टाउनको लागि विषय हुँदाहुँदै, सल्टाउने ठाउँ हुँदाहुँदै पनि विषय उल्झनमै छ, तगारो या गुजुल्टिएर बसिरहेको छ वा यसलाई सल्टाउनै सकिँदैन। आजको अङ्कमा हामी मूलत यो विषयमा प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि दुईजना अतिथि हुनुहुन्छ स्टुडियोमा। एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर वंशीधर मिश्र, जो हिजोको नेकपा एमाले, अहिलेको नेपाल कम्युनिस्ट पार्टी त्यो राजनीतिक दलसँग सम्बद्ध व्यक्तित्व हुनुहुन्छ र मेडिकल साइन्स भनेको डाक्टरै पनि हुनुहुन्छ। त्यससँगै अर्को व्यक्ति हुनुहुन्छ डाक्टर जीवन छेत्री, यो अभियानमा लागिरहनु भएको व्यक्ति। यहाँ दुईजनासँग हामी आज यस विषयमा कुराकानी गर्नेछौँ र एउटा निचोडमा पुग्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद। सुरुमा डाक्टर मिश्रको बारेमा मैले जान्न चाहेँ।
हजुर हजुर
अब सांसद पटक पटक हुनुभयो, पार्टीको एउटा तहमा हुनुहुन्छ, मतलब राजनीतिको उँच निच भित्री बाहिरी सबै कुराहरू थाहा छँदैछ।
हजुर हजुर हजुर।
डाक्टर गोविन्द केसी चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ उनी एउटा चिकित्सक हुन् या अब उनी बिस्तारै राजनीतिक अभियानमा पनि लागेका छन्?
अब चिकित्सकको रूपमा उहाँले छोड्नु भएको छैन। उहाँले आफ्नो प्राध्यापन पेसा जुन छ कायम राख्नु भएको छ र त्यो कायम राख्दा राख्दै पनि अब उहाँले अब कतिको आफ्नो पेसामा काम गर्नुभएको छ व्यवहारमा, त्यो चाहिँ छुट्टै मूल्याङ्कनको विषय हो।
कायम राख्नु भएको छ।
यसबारेमा निकै टीका टिप्पणी भएको छ।
तपाईँले हेर्दाखेरि चाहिँ जस्तो तपाईँ पनि त डाक्टर हो नि, मैले थाहा पाएसम्म तपाईँले चाहिँ एकचोटि माधव नेपालको नाडी नै छाम्नु भएको थियो, औपचारिक रूपमै उपचार गर्नुभएको थियो मैले देखेसम्म।
तर हजुर हजुर, अनि त्यो त म गरिरहन्छु, हजुर ठिक हो।
तपाईँ चिकित्सक हो कि राजनीतिक मानिस हो?
अनि यो चाहिँ बडा राम्रो कुरा हो तपाईँले उठाउनु भएको र यस बारेमा म बार बार भनिरहन्छु कि यो राजनीति चाहिँ नि पेसा होइन। मेरो चाहिँ नि एउटा यो स्पष्ट धारणा सुरुदेखि छ, राजनीति चाहिँ नि पेसा होइन, पेसाको रूपमा मेरो चिकित्सा नै हो र राजनीति समाजसेवा हो।
के हो यो?
जसलाई यसमा आउनु छ त्यो आऊ र एउटा पेसा अँगाल जीविकाको लागि। नभए राजनीति यदि पेसा हो भने जीविका त त्यसैमा निर्भर हुने भयो।
ए भनेको जसले राजनीति मात्रै गर्छ त्यसमाथि चाहिँ प्रश्न गर्नुपर्छ, तिम्रो जीवन कसरी चलेको छ।
हजुर, त्यसमा मेरो सुरुदेखि प्रश्न छ, कसरी चलेको छ?
कतिपय राजनीतिक कर्मी चाहिँ यो प्रसङ्गभन्दा बाहिर कुरा हो, आएको हुनाले छस्स सोध्न खोजेको, मेरो सांसदको तलब पनि स्कुललाई, मेरो मन्त्रीको तलब पनि फलानुलाई भनेर भने हुन्छ ती कसरी चल्छन् जस्तो लाग्छ क्या डाक्टर साहब मलाई?
हजुर हजुर, ठिकै हो। हजुर, त्यस कारण उहाँको अर्को कुनै पेसा छ भने हामीले बुझ्नु पर्यो। उहाँको व्यवसाय छ, अर्को पेसा छ, त्यसबाट उहाँले चलाइरहनु भएको छ। राजनीतिमा कुनै पद पाउनुभयो भने त्यसको चाहिँ खर्च गर्नुभएको छ, यो राम्रै कुरा हो। हामीहरू चिकित्सकहरूको हकमा एउटा कुरा गरिदिउँ, अन्यथा चल्यो भने।
अन्यथा चाहिँ ठगिराख्नु भएको छ भनेर बुझ्नु पर्यो।
तर मुख्य कुरा के हो भने जसले राजनीतिलाई मात्रै पेसा बनायो नि, जीविका उपार्जनको साधन, त्यो चाहिँ नि गलत हो र त्यसले चाहिँ राजनीति करप्ट हुन्छ।
तपाईँको चाहिँ मूल पेसा भनेको चिकित्सा नै हो, उपचार नै हो, त्यसमै लाग्नुहुन्छ
हजुर, मेरो मूल पेसा चिकित्सा, यससँग सम्बन्धित मेरा चाहिँ नि केही कुराहरू मतलब संस्थाहरू छन् जसबाट मैले पारिश्रमिक लिन्छु र राजनीति समाजसेवाको रूपमा म गर्छु।
र राजनीति चाहिँ तपाईँको सेवा। अब तपाईँले हेर्दाखेरि चाहिँ अब यसमा किटेरै भनौँ, डाक्टर केसी चाहिँ नि अब कुन व्यक्ति हुनुभयो त, अथवा उभयचर हुनुभयो?
हजुर,
उभयचर भन्छ नि, यो पनि त्यो पनि।
अब उहाँले अहिले पेसाकै रूपमा प्राध्यापनै अपनाउनु भएको छ, औपचारिक पेसा। तर यता बिचमा उहाँले कुनै त्यस्तो राजनीति भनेर कुनै पार्टी त जोइन गर्नुभएको छैन। समर्थकको रूपमा अस्तिको बेलामा अलिकति खुलेरै झन्डा लिएर चाहिँ नि गगन थापाको प्रचारमा जानुभयो भन्ने मिडियामा तपाईँहरू जस्तै मिडियामा आएको छ। त्यो बाहेक उहाँको कुनै त्यस्तो राजनीतिक संलग्नता मैले देखेको छैन।
देखेको छ। ठिक छ डाक्टर साहब,
त्यसो भएको हुनाले उहाँले चाहिँ नि केही मुद्दाहरू उठाएर अनसन गर्ने गर्नुभएको छ। अब अनसन गर्नु चाहिँ नि अब एउटा अर्कै विषय रह्यो।
म यसमा आउँछु डाक्टर साहब, यसमा आउँछु। डाक्टर जीवन छेत्री चाहिँ नि मैले थाहा पाएदेखिको डाक्टर गोविन्द केसीको समर्थक, के देखेर तपाईँ समर्थन गर्नुभएको उहाँको?
म चाहिँ 2069 सालमा जब मैले स्नातकोत्तर तह पढ्न म टिचिङ हस्पिटल आएँ, संयोगवश म आएको केही समयपछि नै उहाँको पहिलो आमरण अनसन सुरु भयो। त्योभन्दा अगाडि चाहिँ म सामान्यतया लेखन मात्रै गर्थेँ, यो अभियानमा आइपुगेको थिएन र मलाई लाग्छ त्यो समयभन्दा अगाडि नेपालमा चिकित्सा शिक्षाको अभियान यो रूपमा आएको पनि थिएन। त्योभन्दा अगाडि खालि 2067 सालमा 19 दिने आन्दोलन भएको थियो, त्यो प्रवेश परीक्षामा अनियमितता भएको भनेर। त्यस पछाडि यो अभियानको जुन उठान भयो त्यो चाहिँ त्यसको चाहिँ शिशुकालदेखि त्यो सँगसँगै रहेर त्यसमा खास गरी लेखनको काम र त्यसलाई आम मानिससम्म पुर्याउने काम मेरो आफ्नो ब्लगदेखि लिएर मूलधारका सञ्चार माध्यमहरूमा लेख्ने।
त्यो गर्नुभयो, तर मैले चाहिँ डाक्टर केसीलाई चाहिँ तपाईँले के देखेर समर्थन गर्नुभएको, के कारणले समर्थन गरौँ जस्तो लाग्यो तपाईँलाई?
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कस्तो लाग्छ भने म यो किशोरकाल छँदाखेरि मान्छे टिनेजमा हुँदाखेरि एउटा अलि कोरा आदर्शवादी सपना हुन्छ नि, त्यो चाहिँ मेरो चाहिँ अब म युवाकालमा गएपछि त्यो बिस्तारै हराउँदै हराउँदै गइसकेको जस्तो लाग्थ्यो। तर डाक्टर केसीलाई देखेपछि चाहिँ के लाग्यो भने उहाँ चाहिँ उहाँको आफ्नो किशोरकालमा जुन सपना र आदर्श थियो त्यसलाई चाहिँ वयस्ककालसम्म पनि बचाउन त्यो आदर्शमै बाँच्न सकेको मान्छे जस्तो लाग्यो। त्यसले चाहिँ खास प्रभाव पार्यो मलाई उहाँसँग त्यो पहिलो अनसनदेखि नै। त्यस पछाडि चाहिँ ओहो गर्न सक्यो भने त हामीले पनि आफूले आम रूपमा गर्ने पढाइ र कामभन्दा बाहिर समाजको लागि केही गर्न सकिने रहेछ नि भन्ने परेपछि चाहिँ मेरो मूल प्रभाव चाहिँ त्यो थियो।
अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई त्यति बेला टिन एजमा जुन प्रभाव परेको थियो, जुन कुराले तपाईँलाई चाहिँ प्रेरित गरेको थियो, ए म सही ठाउँमै रहेछु कि ला म पनि भुटिहालेछु नि, मलाई पनि भुटिहालेछ नि भन्ने लाग्यो।
त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन र जति यो आन्दोलनको अभियानको दायरा फराकिलो हुँदै गएको छ त्यति धेरै चाहिँ संवेदनशील जिम्मेवारीमा हामी आफै पुगेको जस्तो पनि लागेको छ। किनभने यो जति काम गर्दै गयो त्यति कार्यभारहरू पनि थपिँदै जाने जस्तो देखियो।
अहिले चाहिँ के भनिन्छ भने डाक्टर केसीलाई चाहिँ अब अलिकति किटेरै कुरा गरौँ होइन, अलिक के भनेको सुनिन्छ भने उहाँ चाहिँ एउटा प्राध्यापक हो भनेको सरकारी तलब खाने मानिस हो होइन, अनि सरकारी तलब खाने, सरकार विरुद्धै आन्दोलन गर्ने, तपाईँहरू समर्थनमा लागेका मानिसले डाक्टर साहब जागिर छोडिदिउँ लागौँ अनसनतिरै भन्नुहुन्न?
हजुर, अब त्यो जागिर छोड्ने नछोड्ने भन्ने चाहिँ उहाँको व्यक्तिगत निर्णय हुन्छ। उहाँले छोडेर आउनु भएको भए पनि हामी उहाँसँगै हुन्थ्यौँ। जागिरमा उहाँ छँदा छँदै उहाँ यो अभियानमा हुनुहुन्छ र पनि हामी सँगै छौँ। जहाँसम्म सरकारी जागिरमा छँदा गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न छ, त्यसमा चाहिँ उहाँले जति समय यो सत्याग्रहमा बिताउनुहुन्छ त्यो चाहिँ उहाँ बिदामा बस्ने भएको हुनाले एउटा नागरिकको हैसियतले बिदामा बस्दा के गर्नु हुन्छ हुँदैन, यस्तो गर्नु हुँदैन भनेर हाम्रो संविधानले नै लेखेको भए चाहिँ यस्तो गर्नु गैर कानुनी हो नगरौँ भन्न मिल्थ्यो होला। तर जुन उद्देश्यको लागि जसरी उहाँ बस्नुहुन्छ त्यस पछाडि उहाँ सत्याग्रहमा बसेको अवधि मात्रै नभएर त्यस पछाडि उहाँ चाहिँ रिकभर हुन निको हुन लाग्ने समयसम्म बिदामा बसेर उहाँले जसरी गर्नुहुन्छ त्यो हेर्दाखेरि चाहिँ त्यो अमिल्दो जस्तो हामीलाई लाग्दैन। र खास गरी जुन यो मुद्दाको चाहिँ ग्राभिटी हेर्दाखेरि
तर यो अलिक यो कानुनभन्दा पनि अलिकति नैतिकतासँग जोडिएको विषय हो नि होइन र?
नैतिकतासँग जोडेको विषय त हो, तर यसमा के हुन्थ्यो भने डाक्टर केसीले बिदाकै बेलामा पनि मलाई चाहिँ यो पद चाहियो, मलाई यो सुविधा चाहियो भनेर बस्यो भने त्यो सरासर नैतिक रूपमा गलत हुन्थ्यो। तर उहाँको जुन
उहाँको कुरा एकछिन उहाँलाई छाडिदिने हो, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो भनेर छाडिदिनु हो भने यदि तपाईँ चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हो भनेदेखि चाहिँ त्यही युनिभर्सिटी विरुद्ध चाहिँ तपाईँ अनसन बस्नुहुन्छ कि बस्नुहुन्न जागिरी अवधिमा चाहिँ?
म अब अनसन चाहिँ नभनौँ, किनभने त्यो भनेको एउटा छुट्टै क्षमता र आत्मविश्वासले हुने कुरा हो। अब त्यो आफूले गर्न नसक्ने गर्थेन भने, तर जुन विरोध त्यसको विरुद्धमा बस्ने अभियान चलाउने काम चाहिँ त आवश्यकता अनुसार हामीले संसारमा कहीँ पनि देख्छौँ। यो नेपालमा भित्रै नभएर बाहिर पनि जो मान्छे कुनै सिस्टमभित्र छ उसले नै त त्यहाँको समस्या देखेको हुन्छ, बाहिरको मान्छेलाई त्यो समस्या थाहा नै हुँदैन। त्यसको विरुद्ध लड्ने चाहिँ उपयुक्त व्यक्ति नै त्यो भित्रको मान्छे हुने हुँदा यहाँ डाक्टर केसीले लिनुभयो, त्यसरी मात्रै परेको जस्तो लाग्छ।
अब अर्को कुरा चाहिँ जस्तो राजनीतिक रूपमा पनि अहिले डाक्टर केसीमाथि चाहिँ औँला उठेको देखिँदैछ। म मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि उहाँमाथि लागेका केही आरोपहरूको बारेमा कुरा गर्न चाहेको तपाईँसँग, कि उहाँले चाहिँ जस्तो अघि डाक्टर साहबले भन्नुभयो कि चुनाव ताका उहाँले एउटा अमुक नेताको लागि मत चाहिँ फलानालाई दिनुहोस् है भनेर मागेको देखियो, एउटा पार्टीप्रतिको एउटा व्यक्तिप्रतिको आसक्ति त देखियो नि होइन उहाँसँग?
त्यसमा मत मागेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भिडियो मैले बुझेसम्म त्यसमा चाहिँ उहाँलाई केही फरक प्रसङ्गमा कुनै व्यक्तिको बारेमा बोल्न लगाएर उहाँ बोल्नु भएको थियो, त्यो चाहिँ हो। उहाँले चाहिँ कुनै व्यक्तिको बारेमा
उहाँले फलानालाई भोट दिनुहोस् भनेर माग दिनुभयो भनेर अलिक छ्यापछ्याप्ती छ नि चर्चामा।
त्यो त बाहिर अलिकति त्यसलाई तन्काएर भनिएको होला, भोट दिने लिने चाहिँ त्यसमा कुरो पक्कै पनि भएको थिएन।
तपाईँलाई चाहिँ यो नोटिसमा छैन यो कुरा डाक्टर साहब?
मैले बुझेसम्म मेरो नोटिसमा छैन।
यो तपाईँको नोटिसमा कुन लेभलको नोटिस,
अच्छा, उहाँ उसमै जुलुसमै भाग लिनुभएको थियो।
मतलब मत मागे के हो?
अहिलेकै भर्खरको हालसालको चुनावमा चाबेलमा मत माग्नु भएको, मागिरहेको भन्दा पनि जुलुसमा, उहाँको प्रचारको जुलुसमा उहाँ भाग लिएको भिडियो छ, तस्बिर छ, सबै कुरा छ।
मतलब डाक्टर केसीले चाहिँ फलानु मान्छेलाई भोट दिनुहोस् भनेरै भोटिङ क्याम्पेनमै उहाँ चाहिँ।
गगन थापाको लागि बस बस भोट दिनुहोस् भन्ने जुन र्याली छ, जुलुस छ, त्यो क्याम्पेनमा हिँड्नुभयो, एक दिन हिँड्नुभएको चाहिँ छ। अब अरू दिनको थाहा।
तर त्यो फेरि पार्टीहरूको त यस्तो नि छ नि डाक्टर साहब कि कलाकार बोकेर हिँड्ने, यस्तै अलिकति अभियन्ताहरूलाई पनि बोकेर हिँड्ने, जस्तो फेरि अर्को एउटा पनि चाहिँ खगेन्द्र सङ्ग्रौलाले गगन थापालाई टीका लगाइदिएर लौ जितोस् भनेर लगाइदिए पनि देखियो।
हजुर हुन्छ, त्यो उहाँको अधिकारको कुरो हो, त्यो त्यसको विरोधमा गरेको छैन। गोविन्द केसीजीले कसैको समर्थन गर्नुभयो भनेर मेरो कुनै विरोध छैन, त्यो उहाँको अधिकारको विषय हो।
यही कुराले चाहिँ ए मैले यति मात्रै खुट्याउन खोजेको, यो चाहिँ मैले यो विवादको विषय बनाउन खोजेको होइन कि यसैको आधारमा चाहिँ डाक्टर गोविन्द केसी चाहिँ काङ्ग्रेसी रहेछन् भन्न पाइन्छ कि पाइँदैन?
हजुर हजुर, यसको आधारमा मात्रै त नभनौँ होइन, उहाँको समर्थन कुनै अमुक व्यक्तिको छ भन्ने कुरो त भन्न पाइयो, तर यसैको आधारमा उहाँ फलानै पार्टीको चाहिँ कार्यकर्ता हुनुहुन्छ भन्न चाहिँ म भन्दिनँ। तर उहाँको मुद्दा चाहिँ काङ्ग्रेस पार्टीले अहिले हुबहु बोकेको हुनाले र त्यसलाई चाहिँ त्यसको लागि काङ्ग्रेसले सडक र सदन दुइटै तताएको हुनाले अब हामीले चाहिँ भन्नुपर्ने बेला आएको छ।
के हो के हो भन्ने लाग्यो मनमा पलायो।
के हो के हो भन्ने बुझ्नु पर्यो नि त, अब जनताले पनि बुझ्न थाल्नु पर्यो।
तर मलाई एउटा लाग्यो डाक्टर साहब, जस्तो हेरेँ मैले नारायण काजी श्रेष्ठको, हाम्रो रविन्द्र अधिकारीको, योगेश भट्टराईको, डाक्टर साहबको चाहिँ मैले ख्याल गरिनँ, मैले मिस गरेको छु।
हजुर हजुर भन्नु।
उहाँहरूले चाहिँ योभन्दा अघिल्लो अनसनहरूमा चाहिँ किप it up भनेर चाहिँ हात साथ देखाएर चाहिँ ल ठिक छ डाक्टर केसी, यो कुरा पनि नसुन्ने भनेर त्यति बेला शेरबहादुर देउवाको सरकार, प्रचण्डजीको सरकार हुँदाखेरि चाहिँ समर्थन गर्नुभएको रहेछ क्या।
यसमा चाहिँ मैले बुझेसम्म मेरो त कहिले पनि त्यस्तो खालको थिएन, तपाईँले ठिकै देख्नुभयो। मैले उहाँको त्यो शैलीको अथवा त्यो तरिकादेखि लिएर हरेक कुराको म फरक मत राख्छु, असहमत छु। तर अरू साथीहरूले त्यहाँ जानुभएको उहाँलाई भेट्न र त्यो जुन किसिमका चाहिँ नि उहाँका कयौँ कुराहरू सकारात्मक छन्, त्यो आज पनि हामी चाहिँ त्यहीँ छौँ, ती साथीहरू त्यहीँ छन्। तर त्यति बेला पनि उहाँहरूको फरक मत थियो। उहाँसँग गर्दाखेरि तपाईँहरू अनसन त्यागिदिनुहोस् भन्नुभएको थियो, होइन।
भनेको पुरै कुरामा समर्थन होइन, आंशिक कुरामा।
आंशिक रूपमा उहाँले उठाएका कयौँ कुराहरू त पुरा पनि भइसके नि र
तपाईँ स्वयंलाई चाहिँ डाक्टर साहब कि डाक्टर केसीले उठाएका सम्पूर्ण कुरा गलत लाग्छन्?
लाग्दैन, मैले हिजो पनि लागेको थिएन
कति कुरा गलत लाग्छन्, कति कुरा सही लाग्छन्?
होइन। उठाएका कयौँ कुराहरू चाहिँ सही छन्, तर उहाँले चाहिँ नि अब जुन किसिमको हठ गर्नुहुन्छ नि बेला बेलामा, जस्तै उहाँका चाहिँ कुराहरू कस्ता हुन्छन् तपाईँलाई खालि अघि पनि कुरा आयो, खालि तपाईँ चिकित्सा शिक्षासँग सम्बन्धित हुँदैन, त्यो बाहिरको पनि हुन्छ होइन।
जस्तो जस्तो जस्तो
उहाँले त अब देख्नुभयो नि, अब अनेकै गर्नुभयो, राम्रै गर्नुभयो होला, अब असल खराब लोकमानकै बारेमा गर्नुभयो, उसकै बारेमा गर्नु, न्यायालयको बारेमा गर्नुभयो, त्यस्तै होइन।
लोकमानको गर्दा त तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्थ्यो, त्यो त त्यसमा त समर्थन थियो नि।
ठिक छ, यस्तो नि जस्तै कुन इस्युमा के भन्ने कुरा हामीहरूको अर्कै ढङ्गको थियो, उहाँको अर्कै ढङ्गको थियो। अब अदालतले ठिक पारिदियो विषयमा होइन, तर हामीले चाहिँ गोविन्द केसीले ठिक भनेको छ, उहाँले बुझे
नै मलाई होइन होइन के अरे लोकमान सिंहको बारेमा, गोपाल पराजुली भनेको प्रधान न्यायाधीशको बारेमा उहाँले गर्दाखेरि त मलाई लाग्छ अधिकांश
त्यो इस्युमा मिल्न गयो। जस्तै हामी पनि विरोधमा थियौँ र उहाँ पनि विरोधमा मिल्न गयो, तर हामीले उहाँलाई समर्थन गर्न गएनौँ, तपाईँ मिलेर हामीसँगै हिँड्नुहोस् भनेनौँ।
भनेको यो भनेको डाक्टर साहब यो मतलब यो के रहेछ भने मेरो विचारमा चाहिँ नि यस्तो रहेछ कि मलाई पनि मिल्ने कुरा उहाँले उठाइदिनु भयो भने वाह मेरो साथी भयो, मेरो इन्ट्रेस्ट विपरीत उठाइदियो भने चाहिँ त्यो दुश्मन भयो।
हजुर, हामीले भनेनौँ, हामीले वाह पनि भनेनौँ, दुश्मन पनि भनेनौँ। त्यो खुब ख्याल गर्नु होला। हामीले उहाँको त्यो स्वतन्त्रता हो, उहाँले के के उठाउनु भयो उहाँको कुरा भयो, हामीले उहाँलाई साथ पनि लिएनौँ त्यो उठाउनुहोस् भनेर। हामीले आफ्नो ढङ्गले अविश्वास प्रस्ताव राख्यौँ, महाभियोग लगायौँ, हो कि होइन? हामीले गोविन्द केसीसँग ल मेरो लागि अनसन बसिदिनुहोस् भन्न गएनौँ। हामीले तपाईँ र मेरो इस्यु मिल्यो ल वाह वाह भनेनौँ, कहीँ पनि भनेनौँ र भोलि पनि भन्दैनौँ। अब रह्यो कुरो के छ भने नि, गोविन्द केसीजीका कयौँ कुराहरू जुन चाहिँ नि सकारात्मक छन्, ठिक छन्, गुणस्तरयुक्त शिक्षा हुनुपर्छ, यस्ता कुराहरू हिजो पनि राम्रा थिए। अब उहाँले कयौँ बेलामा डिनको लागि अनसन बस्नुहुन्छ, डाइरेक्टरको लागि अनसन बस्नुहुन्छ, यो पदाधिकारी त्यो पदाधिकारी भन्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ, सबैलाई माफिया भन्नुहुन्छ। यस्ता कुरामा हाम्रो सहमति हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। एउटा दोस्रो कुरो, अब मूल स्पिरिट जस्तै गुणस्तरयुक्त नेपालमा चिकित्सा शिक्षा हुनुपर्छ, त्यसका लागि चाहिने आवश्यक संयन्त्र बनाउने, त्यसका लागि चाहिने मापदण्डहरू तय गर्ने, त्यसका लागि नियम कानुनमा कमिसन बनाउने, त्यसलाई पुरा गर्ने, यस्ता कुराहरूमा हिजो पनि सहमति थियो, आज पनि सहमति छ। तर प्राविधिक विषय 10 वर्ष फलाना ठाउँमा काठमाडौँ उपत्यकामा हुनु हुँदैन, 5वटा चाहिँ नि फलाना युनिभर्सिटीले चाहिँ नि एउटा युनिभर्सिटीले 5 भन्दा बढी दिनु हुँदैन। यदि त्यो युनिभर्सिटीको गुणस्तर पुग्दैन भने एउटा मात्रै पनि किन दिने, 5वटा किन दिनु पर्यो? कुनै युनिभर्सिटीसँग क्षमता छैन भने 5वटै पनि किन दिने? त्यो त क्षमतामा निर्भर गर्ने कुरा भयो। 10वटासम्मको उसले सम्हाल्न सक्छ, 10वटा दिन सक्छ। 3वटा मात्रै दिँदाखेरि उसको क्षमताले भ्याउँदैछ भने त्यति मात्रै दिन सक्छ। तर उहाँले अट गर्नुभयो, किनभने उहाँले बनाएको कार्यदलमा माथिमा कार्यदलले एउटा सिफारिस गरेको थियो, त्यसलाई उहाँले चाहिँ हुबहु पालन गर्नुपर्छ। त्यो कार्यदलको पनि 4-5 वर्ष बितिसक्यो, त्यो 10 वर्ष भन्ने हो भने 4-5 वर्ष त त्यसैको पनि बितिसक्यो। अर्थात् भन्न खोजेको के हो भने सबै कुरो समय सान्दर्भिक, सबै कुरोमा चाहिँ नि मैले बोलेपछि त्यो ब्रह्मवाक्य हो, म संविधानभन्दा माथि हो, कानुनभन्दा माथि छु, त्यस कारणले मेरो कुरो चाहिँ नि हुनुपर्छ, अन्यथा म चाहिँ नि अनसन तोड्दिनँ र लतारिएर घिसारिएर उहाँकै कुरा चाहिँ नि मान्नुपर्ने यो खालको कुराहरूको हामीले विरोध गरेका हौँ। र यस्तो नगर्नुहोस्, जुन कुरा राष्ट्रको हितमा छ तपाईँ हामी मिलेर जाउँ, जुन कुरो हामी छलफल गरेर राष्ट्रको हितमा हुँदै जान्छ त्यस कुरामा हट नगरौँ भनेन हो, त्यति हो।
भन्ने डाक्टर साहब, बडा गजब र प्रष्टसँग हाम्रो वंशधर डाक्टर साहबले कुरा राख्नु भएको छ नि होइन, कि हट पनि त समाधान होइन नि त होइन। र माथिमा कार्यदलले यो रिपोर्ट दियो, यही चाहिँ लागू हुनुपर्छ, कमा बाई मात्रा रसो दीर्घ परिवर्तन गर्नुहुन्न भन्नु नि त भएन नि त होइन र?
अब यसमा हटको दुईवटा पाटो छ। पहिलो कुरा चाहिँ डाक्टर केसीले हट नगरिदिएको भए माथिमा कार्यदल नै बन्थेन। हामीले के कुरा बिर्सनु हुँदैन भने माथिमा कार्यदल बन्नुको पृष्ठभूमि भनेको त्योभन्दा अगाडिका केही चरण, यो सत्याग्रहको केही चरणमा उहाँले माग राखेर सरकारले सम्झौता गरेको हुनाले त्यो अनुसार बनाएको हो। त्यस पछाडि चाहिँ उहाँहरूले विज्ञको हिसाबले जुन प्रतिवेदन बनाउनु भयो, त्यस पछाडि अब सरले चाहिँ जुन 10 वर्ष 5वटा भन्दा बढीको जुन कुरा गर्नुभयो त्यसमा अलिकति प्राविधिक पार्ट पनि छ। त्यसमा जस्तो कि 10 वर्षमा किन नदिने भन्ने चाहिँ उहाँहरूले प्रष्टसँग कारणसहित त्यसमा खुलाएर त्यसमा गर्नुभएको छ। एउटा विश्वविद्यालयले 5वटा भन्दा किन बढी किन नदिने भन्ने पनि खुलाएर दिनुभएको छ। त्यसो हुँदा त्यो तर्कलाई काट्दै गर्दाखेरि उहाँले गरे पनि अरू कसैले गरे पनि अथवा डाक्टर केसी एमाले के अरे नेकपा पार्टीभित्र बाहिर जो कसैले गरे पनि त्यसको पहिलो शर्त के हुन्छ भने ती चाहिँ हुन किन हुँदैन त, ती किन गलत छन् भन्ने त स्थापित गर्न सक्नु पर्यो नि। कुनै न कुनै विश्वास भएको विज्ञले अथवा जोसुकैले पनि त्यो एडभोकेसी गर्दाखेरि यी चाहिँ गलत छन्, हुबहु लागू हुन सक्दैनन् भन्दाखेरि चाहिँ यो आधारमा हुन सक्ने भन्ने चाहिँ कुरा अहिलेसम्म आउन सकेन। त्यसमा डाक्टर केसीको हट मात्रै भनियो, तर त्यो हट मात्रै थिएन। जस्तो 5वटा विश्वविद्यालयकै कुरा, एउटा विश्वविद्यालयले 5वटाको जुन क्राइटेरिया राख्यो त्यसको आफ्नै कहानी के छ भने अहिले जुन भएका विश्वविद्यालय छन् तिनले चाहिँ मेडिकल कलेजलाई सम्बन्धन दिएर मात्रै त पुग्दैन, तिनमा परीक्षा लिनुपर्छ, अनुगमन गर्न जानुपर्छ, परीक्षा लिने पनि नियमित र पूरक गरेर पटक पटक जानुपर्छ। त्यो हरेक विभागमा जाँदाखेरि चाहिँ आफ्नो जुन फ्याकल्टी छ विश्वविद्यालयमा त्यसलाई रोटेट गराउँदा गराउँदै यताको सेवा र पढाइ दुवै अवरुद्ध भइरहेछ। त्यसो हुँदा नदिनु भनेको। अब त्यो 5वटालाई क्षमता बढाएर 10वटा किन नपुर्याउने भन्ने जुन उहाँले भन्नुभयो, त्यसमा त जुन सरकार सत्तामा छ उसले ध्यान दिएर चाहिँ अहिलेसम्म त्यसो भए जस्तो कि आइओएमले 5वटा भन्दा बढी दिन नसक्ने भने त्यसको क्षमता विस्तारको लागि के गर्यो? यो बहस भएको 5 वर्ष 6 वर्ष भयो, अहिलेसम्म विश्वविद्यालयहरूको क्षमता विस्तार गर्न के गरियो अनि त्यहाँ चाहिँ फ्याकल्टीदेखि पूर्वाधार सबै बढाउन के गरियो भन्ने प्रश्न एकतिर छ, त्यसलाई चाहिँ हामीले सम्बोधनै गरेनौँ। त्यसो हुँदा त्यो चाहिँ रिजिड भयो, डाक्टर केसीले हट मात्रै गर्नुभयो, त्यो प्रतिवेदन हुबहु लागू हुन सक्दैन भनियो, तर किन सक्दैन भन्ने पनि आएन र त्यसको विकल्प के हुनसक्छ त, क्षमता विस्तार कसरी हुन सक्थ्यो? त्यसमा चाहिँ गृह कार्य नहुँदाखेरि हाम्रो विश्वविद्यालयहरूले धान्न सक्ने चाहिँ जतिको त्यति रह्यो। 5 वर्ष अगाडि जुन थियो अहिले सके त्योभन्दा कम होला, मुख्य जुन त्रिभुवन र काठमाडौँ विश्वविद्यालयको। त्यसो हुँदाखेरि यो कुरा गर्दाखेरि यो ध्यान, राज्यको ध्यान जति कसरी बाटो खोलेर निजी मेडिकल कलेज ल्याउने भन्नेतिर ध्यान गयो, तर त्यो मार्ग प्रशस्त गर्न के गर्नु पर्थ्यो भन्ने चाहिँ त्यो गृह कार्य चाहिँ नभएको जस्तो लाग्छ।
सैद्धान्तिक रूपले ठ्याक्कै चाहिँ नि तपाईँको किन रोक्ने त, कुरा त मिलिगयो। त्यस कारणले के गर्नु पर्यो भने क्षमता बमोजिम मात्रै दिने भन्नु पर्यो। 5 3 2 8 1 तोक्नु भएन। उहाँले ठिक भन्नुभयो, क्षमता विस्तार हुन्छ भने अगाडि बढ्छ।
अगाडि बढ्छ।
क्षमता छैन, तपाईँ किन 5 तोक्नुहुन्छ त?
तर यसलाई यसो
क्षमता हुनु पर्यो, बरु क्षमताको क्राइटेरिया के त्यो निर्धारण गरौँ न।
यसो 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 यो एउटा जेन्युन क्वेसन त उहाँले उठाउनुभयो नि डाक्टर।
अनि र अर्को कुरो के छ भने, हजुर
यो 4-5 वर्षमा राज्यले ल क्षमताको कुरा गर्दाखेरि कसको क्षमता कति रहेछ, कसले चाहिँ नि कस्मेटिक ढङ्गले चाहिँ नि स्टुडेन्टहरू ल्याएर राखेका रहेछन्, कसले चाहिँ त्यो चाहिँ एउटा चाहिँ होइन ऊ शीत भण्डार जस्तो बनाएर राखेका रहेछन्, त्यो हेर्दै भयो भने त हुन्थ्यो नि त।
ठिक हो, हेरेको छ। म तपाईँलाई बताउँ, तपाईँ सायद यहीँ हो कि कुन चाहिँ ठाउँमा मेडिकल काउन्सिलको अध्यक्षलाई, अहिलेको वर्तमान अध्यक्षलाई बोलाएर सोध्नुहोस् या मिडियाहरूमा आएको छ, पहिलेभन्दा धेरै कुराहरू चाहिँ तपाईँको हेरिसकेर अब त्यो मापदण्डकै कारणले पनि सिटहरू घटाएको छ। त्यो सिधै हचुवाको भरमा घटाउने एउटा कुरा थियो, अहिले त मापदण्डै नपुगेको हुनाले सिट घटाइदिएको छ सबै धेरै कलेजहरूको, तपाईँले हेर्नुभएको छ कि छैन। र अर्को कुरो के छ भने पहिलेभन्दा धेरै कुराहरू हेरेको छ। एक दोस्रो, अब विश्वविद्यालयहरूको आफ्नै आङ्गिक क्याम्पसमा भएको मात्रै प्रोफेसरहरू या ह्युमन रिसोर्स मात्रै होइन, उसले दिएको सम्बन्ध दिएका कलेजहरूको उनीहरूले के गरेको छ अहिले भने सम्बन्धित प्राप्त कलेजहरूको प्रोफेसरहरूलाई आफूले उसका चाहिँ क्राइटेरिया लिएर इन्टरभ्यू लिएर उनीहरूले एसोसिएट प्रोफेसर प्रोफेसर भन्ने निर्धारण गर्छ। सम्बन्धित विश्वविद्यालय टियुले गर्छ, केयुले गर्छ। अब उनीहरूले आफ्नै मात्रै पढाउने होइन, उहाँले भन्नुभयो नि त्यो त आफ्नै मात्रै पठायो भने त वर्षभरि उनीहरूको त जम्मै खतम हुन्छ। त्यही कारणले एउटाको अर्कोमा पठाउने, अर्कोको अर्कोमा पठाउने, विदेशबाट पनि ल्याउने, एक्सटर्नलहरू आउँछ। त्यसो भए उनीहरूले यस्ता कुराहरूको कतिपय काम भएका छन्, कतिपय चाहिँ नि यही अनसन, यही चाहिँ नि तपाईँको अन्तहीन श्रृङ्खला चाहिँ जुन रह्यो नि, यसले पनि चाहिँ नि र देशको पनि परिस्थितिमा राजनीतिक अस्थिरता, यो सबै कारणले जति क्षमता विस्तार हुनुपर्ने, जति विश्वविद्यालय खोल्नुपर्ने, यो नेपालमा दयनीय अवस्था छ। नेपाल यस्तो देश हो जहाँ तपाईँको विश्वविद्यालय यति कम मात्रामा छ, एउटा गाउँ जस्तो ठाउँमा होइन, तपाईँको यस पुणे भने जानुहोस्, एउटा सहर छ जम्मा, त्यो सहरमा एउटै सहरमा 11वटा विश्वविद्यालय छ।
होइन, तर
तपाईँको हार्वर्ड र ऊ भएको एमआइटी भएको बोस्टन सहर जुन छ अमेरिकाको मासाचुसेट्स चाहिँ स्टेटमा, त्यसमा 31वटा युनिभर्सिटी एउटा सहरमा छ। हाम्रोमा के छ, देशभरिमा पनि 10-12वटा पनि छैन। त्यसो भएको हुनाले युनिभर्सिटी खोल्ने कुरोमै समस्या छ। यसमै छाता ऐन ल्याएर सबैको चाहिँ नि अब कुलपति प्रधानमन्त्री, जम्मै प्रतिष्ठान र जम्मै विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने सिस्टम रहेसम्म यो मुलुकमा शिक्षाको विकास पनि हुँदैन, केही पनि हुँदैन। यो दुनियाँमा कहीँ नभएको फेरि नेपालमा मात्रै छ। गर्नुपर्छ के त भन्दा एउटा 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 चाहिँ नि सशक्त एउटा सङ्गठन बनाउनुपर्छ, आयोग अथवा कुनै त्यस्तो खालको चाहिँ नि यो आयोगहरू, विभिन्न खालको संस्था जसको अध्यक्षता प्रधानमन्त्रीले गर्छन् र त्यसले चेकलिस्ट बनाउँछ, मापदण्ड बनाउँछ, सब्जेक्टिभ होइन अब्जेक्टिभ।
मतलब
तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ, तपाईँले गएर यो ठिक छ, छ भने छ, छैन भने छैन। अनि त्यसको आधारमा कसले विश्वविद्यालय खोल्न पाउने र विश्वविद्यालय दिँदा कहिले पनि एफिलिएटिङ दिँदैन, सुरुमा मानित दिने अर्थात् डिम्ड दिने, यसरी जानुपर्ने हो। हामी यो विभिन्न अस्थिरता र विभिन्न कचिङ्गलले गर्दा यो जम्मै गन्जागोल भएको छ र मुलुकले एउटा दिशा लिन सकेको छैन।
अब त्यस भएदेखि यो दिशातर्फ जान्छ।
जानुपर्छ, जानुपर्छ। अहिले आयोग बन्नु चाहिँ सुन्नुहोस्, अहिले चिकित्सा शिक्षाको आयोग भन्दा पहिलेको भन्दा निश्चित रूपमा बढी रेगुलेटेड, बढी नियमन भएको, बढी चाहिँ सशक्त रूपले मूल्याङ्कन हुन सक्ने यो माग पनि फेरि के हो भने सुरुदेखि चाहिँ गोविन्द केसीजी लगायत धेरै सबैको मागलाई समेटेर यो चाहिँ आएको हो।
यो
माथेमा कार्यदलको मूल चुरो नै के हो भने एउटा आयोग बनोस् जसले अहिलेसम्म चाहिँ देखिएका विभिन्न खालका विसङ्गतिहरू छन् जसलाई चाहिँ नि काउन्सिलले छुट्टै ढङ्गले सम्हाल्न सकेन, विश्वविद्यालयले सम्हाल्न सकेन, एउटा आओस् भन्ने आएको छ।
ठिक छ।
त्यसो भने यसमा विरोध गर्नु उचित छैन।
जीवन डाक्टर साहब के भन्नुहुन्छ?
अब यसमा चाहिँ उहाँले जुन मापदण्डले चाहिँ यसलाई नियन्त्रण गर्छ, जस्तो पहिलाभन्दा सुधार आएछ भन्ने कुरा गर्नुभयो, त्यसमा यो व्यवहारिक समस्या के भइदियो भने अब मापदण्ड योभन्दा अगाडि पनि नभएका होइन, नियामक निकाय पनि नभएका होइन, नेपाल मेडिकल काउन्सिल उहिलेदेखि छ, विश्वविद्यालयहरू छँदैछन्। समस्या के भइदियो भने यो जुन मेडिकल शिक्षाको व्यापार बढेपछि जुन त्यसमा एउटा ठुलो रकमको जुन कारोबारमा जुन चलखेल जोडियो, त्यसले गर्दा राज्यका संवैधानिक निकाय नै कसरी जोडियो भन्ने एउटा उदाहरण अख्तियारले 2 वर्ष अगाडि 72 सालमा 2-2.5 वर्ष अगाडि अख्तियारको प्रमुख लोकमान सिंह कार्कीको आफ्नो मान्छेको मेडिकल कलेजमा नेपाल मेडिकल काउन्सिलले गरेको निर्णयभन्दा फरक उसले बाहिरबाट माइन्युट बनाएर काउन्सिलभन्दा बाहिरै माइन्युट बन्छ भनेर उसले चाहिँ यता 50 भएकोमा 100 अथवा त्यसरी 50-60वटा 75वटासम्म सिट बढाएर गर्ने विकृति त्यहाँसम्म पुग्यो। त्यस पछाडि अलिकति नियन्त्रण जुन भएको छ भन्नुभयो, त्यसको चाहिँ एकदम प्रष्ट पृष्ठभूमि के छ भने माथेमा कार्यदलको प्रतिवेदनले अधिकतम सिट 100 भनेर तोक्यो।
अनि त्यस पछाडि फेरि त्यसलाई कार्यान्वयन गरेर पनि डाक्टर केसी सत्याग्रहमा बसेपछि उहाँसँग भएको सम्झौता अनुसार चाहिँ क्रमशः 3 वर्ष लगाएर 150, 135, 110 र 100 गरेर अहिले चाहिँ 100मा झरेको छ। व्यवहारिक पाटो चाहिँ यसको त्यस्तो छ। जहाँ आयोगको जुन कुरा गर्नुभयो भविष्यको लागि आयोगले गर्छ भन्ने, अब त्यसमा चाहिँ जुन अहिलेको आयोगको सबैभन्दा ठुलो विरोध हुनुपर्ने एउटा कारण भनेको त्यो आयोग बनाउने बेला माथिमा कार्यदलले चाहिँ को भिजन चाहिँ के थियो भने त्यो एमबिबिएस अथवा यो स्नातक तहको कार्यक्रम मात्रै नभएर अहिले सिटिबिटी अन्तर्गत भएका धेरै कार्यक्रम सबैभन्दा धेरै भद्रगोल भएको र यो सम्बन्धन किनबेच भएको आज मात्रै कान्तिपुरमा पनि समाचार थियो जुन अवस्था छ, त्यसलाई नियन्त्रण गर्न चाहिँ एउटा अम्ब्रेला बडीको रूपमा बनाउने भनेर त्यसलाई चाहिँ के अरे प्रस्ताव गर्यो।
भविष्यको लागि प्रस्ताव गरिएको।
अब त्यसबाट चाहिँ अहिले शिक्षा मन्त्रीजीले ख्वाप्प स्नातकभन्दा तलको सबै निकालेर त्यसबाट हटाएर त्यसले चाहिँ स्नातकभन्दा माथिको मात्रै गर्ने भन्नुभयो एउटा कुरा। अनि त्यसबाहेक चाहिँ अब हामीले कानुन बनाउने बेलामा चाहिँ त्यसमा चोरबाटो छोड्यौँ, यस्तो यस्तो काम गऱ्यौँ, त्यसको कार्यक्षेत्रबाटै हटाइदियौँ भने त्यसले भोलि कसरी नियमन गर्छ? त्यसो हुँदा चाहिँ अहिलेको यो लडाइँ चाहिँ संवेदनशील भएको छ।
अर्को एउटा कुरा चाहिँ जस्तो त्यो अघि डाक्टर साहबले भन्नुभयो कि यो प्रतिस्पर्धालाई चाहिँ किन निस्तेज अथवा निषेध गर्न खोजेको, जस्तो 10 वर्षसम्म काठमाडौँ उपत्यकामा अर्को मेडिकल कलेज खोल्न नपाइने, किन 10 वर्ष, किन 7 वर्ष नहुने, किन 12 वर्ष नहुने, अथवा किन ओपन नगरिने कम्प्लिट?
प्रतिस्पर्धाको जुन कुरा यहाँले गर्नुभयो, प्रतिस्पर्धामा मेडिकल शिक्षामा के समस्या छ भने म यहाँलाई व्यवहारिक कुरा देखाउँ। मानौ कि काठमाडौँ उपत्यकामा आउन चाहने एकचोटि दर्जनभन्दा बढी थिए पाइपलाइनमा, त्यो दर्जनलाई एकचोटि खुल्न दिउँ ल, खुल्छ, तिनको प्रोडक्ट हेरेर जसको राम्रो आउँछ उसको चल्छ, उसको राम्रो आउँदैन चल्दैन भन्ने नै हो नि त प्रतिस्पर्धा भनेको त।
हो।
जसको चाहिँ मेडिकल एजुकेसन राम्रो दिएर डाक्टर राम्रो निस्किन्छ ऊ चल्छ।
अझ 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 यसमा अझ व्यवहारिक कुरा गर्ने हो भने जसले लगानी गरिसकेका छन्, जसले अनुमति पाउने आशमा अथवा एउटा ठुलो इन्भेस्टमेन्ट कसैको त भइसकेको छ नि त होइन, यसलाई खोलेर अनि एकछिन अर्को ठन्डा दिमागले अर्को ढङ्गले पनि जान सकिन्छ होला नि त।
त्यो गर्दाखेरि यहाँले जुन प्रतिस्पर्धाको फ्याक्टर नै आउँछ नि त, आखिर नयाँ पुरानो सबैमा प्रतिस्पर्धा गराउँ भन्दाखेरि चाहिँ मेडिकल शिक्षामा के हुने रहेछ भने विद्यार्थी एकचोटि भर्ना भएपछि उसको 6 वर्षको समय गयो, उसको ठुलो लगानी गयो, 6 वर्ष पछाडि ऊ क्वालिफाइड छैन भने के गर्ने त? अनि त्यस पछाडि उसको भविष्य के हुने? त्यसो हुँदाखेरि इन्ट्रीमा चाहिँ कन्ट्रोल गर्नु परेको चाहिँ त्यस कारणले हो। जस काठमाडौँभित्रको कुरा गर्नुहुन्छ भने अहिले भएकै कतिवटा मेडिकल कलेजहरूमा काठमाडौँमा चाहिँ हस्पिटलहरू र मेडिकल कलेजहरूको डेन्सिटी बढी भएको कारणले बिरामी पुगेनन्, बिरामीको चाप पुगेन र पढाइ प्रभावकारी भएन भन्ने चाहिँ माथिमा कार्यदलको निष्कर्ष हो। त्यस कारणले गुणस्तरको लागि काठमाडौँ नथपौँ भने हो। अब मानौ कि बिरामीको चाप नगए पनि कस्तो हुँदो रहेछ भनेर धेरै दियौँ भने 5 वर्षपछि 6 वर्षपछि बिरामीको चाप नपुगेर एउटा खत्तम डाक्टर निस्क्यो भने त्यसलाई के गर्ने? त्यसले गर्दाखेरि चाहिँ अरू व्यवसायमा जस्तो प्रतिस्पर्धा गरेर हेर्न चाहिँ यसमा नमिल्नु कारण त्यो हो। त्यसो हुनाले नि यसमा क्वालिटी कम्प्रोमाइजै नहोस्, बरु त्यसको लागि जे गर्नुपर्छ गरौँ, काठमाडौँभित्र भएर चल्दैन भने बाहिर पठाउँ भन्ने अवधारणा चाहिँ त्यसरी आएको हो। त्यसबाहेक चाहिँ अर्को टेन्डेन्सी चाहिँ के पनि देखियो भने धेरै मेडिकल कलेज खुलेर प्रतिस्पर्धा हुनुपर्ने चाहिँ त अहिले पनि त थियो नि त। नेपालमा 20 वर्ष अगाडि एउटा दुईवटा भएकोमा अहिले 20-21वटा त पुग्यो नि, प्रतिस्पर्धा भएन, के भयो? कार्टेलिङ भयो। यतिवटा यति 20-21 भनेको त एक दुईवटा भएको ठाउँमा त धेरै नै हो नि त, तर सबै मिलेर मिलिजुली के भयो, सबै अहिले मेडिकल कलेजहरूको एउटा स्ट्रङ एसोसिएसन छ, उसले गर्छ, यो कालोबजारी गर्दा पनि मिल्छ।
त्यसो गर्दाखेरि पनि त हिजो जस्तो कार्यदलले के भन्यो भने 10 वर्षको लागि नखोल्ने भन्यो होइन। 69 सालदेखि अहिले तपाईँ हामी 75 सालकोमा आएर कुराकानी गरिरहेका छौँ होइन।
त्यो कार्यदलले प्रतिवेदन दिएको 71 सालतिर थियो,
71 ल 71 भयो भने 4 वर्ष त भइसक्यो, अब बाँकी रह्यो 6 वर्ष होइन। तपाईँले भनिहाल्नुभयो कि एक सेमेस्टरको एउटा विद्यार्थी एन्ट्री गरेपछि निक्लिँदाखेरि 6 वर्ष उसको पढाइमा जान्छ हो, भनेपछि त अब त्यो पनि कहाँ रहेर कार्यान्वयनको अवस्थामा पनि त रहेन नि त।
लाग्छ जान्छ। त्यो त अब त्यतिखेरै ऐन आएको भए चाहिँ 4 वर्ष हुन्थ्यो भन्ने कुरा हो। तर चाहिँ काठमाडौँभित्र र बाहिरको यो
मतलब त्यो अध्ययन त 71 सालमा गरेको त्यति बेलाको अवस्थालाई हेरेर गरियो नि त होइन।
काठमाडौँको पपुलेसन पनि जनसङ्ख्या पनि धेरै भइसक्यो है। जनसङ्ख्या काठमाडौँको चाहिँ नि अब यो 50 लाखभन्दा बढी भइसक्यो। मैले जतिचोटि हेर्दा पनि विभिन्न एका नगरहरूको होइन, फ्लोटिङहरूलाई सबैले जोड्ने हो भने त 60 लाख हो।
डाक्टर साहब यो एउटा एउटा होइन नै म एउटा कुरा गरिहालेँ, त्यसपछि तपाईँकोमा आइहालेँ।
र अर्को कुरो म अर्को कुरो बताउँ हजुर।
त्यसो भएदेखि चाहिँ जस्तो अघि हाम्रो जीवन डाक्टर साहबले चाहिँ जुन भन्दै हुनुहुन्थ्यो, ल एकछिनलाई मानिलिउँ, ल प्रतिस्पर्धालाई खुल्ला गरिदिउँ, ल मानिलिउँ अहिले चर्चामा रहेका दुई चारवटा जो जो साउजीहरूले चाहिँ नि मेडिकल कलेज खोल्छु भनेका छन्, ल ओपन, यसपछि चाहिँ समस्या समाधान हुन्छ।
पहिलो कुरो त के छ भने नि, यसैमा मेरो भन्नु छ कि यदि प्रतिस्पर्धामा खुला छोड्दाखेरि नै धेरै मेडिकल कलेजहरू आउने भए नेपालभरिमा प्राइभेट मेडिकल कलेज चाहिँ नि 14-15वटा मात्रै छन् होइन, डेन्टल सेन्ट्रल गरिकन, र नेपालभरिको कुरो गर्दैछु है, र अरू सरकारी छन् प्रतिष्ठानहरू छन्, तपाईँलाई थाहा छँदैछ। त्यो 14-15 मात्रै चाहिँ नि किन हुन्थे, ती चाहिँ नि 34-40 किन भएनन्? किनभने त्यो मात्रै कुरा होइन, त्यसको पहिले पनि मापदण्ड थियो, जति बेला अलिकति चाहिँ नि त्यसमा विसङ्गति थिए, विकृति थियो भनियो नि, त्यो बेला समेत खुल्न नसकेको। हेर्नुहोस् है, अहिले त हामीले जस्तै तपाईँलाई म याद गराउँ, यसको के हो भने प्रतिस्पर्धामा खुल्दा पनि खुल्दैन, तपाईँ दिँदैमा धेरै मेडिकल कलेज खुल्दैन भन्न खोजेको म एक, दोस्रो मापदण्डमा तपाईँ दिनुहोस्,
होइन, तर डाक्टर साहब फेरि यसको होइन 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 डाक्टर साहब, यसको यस्तो यस्तो पाटो पनि छ डाक्टर साहब। यसो बिजनेस गर्ने मान्छेले चाहिँ फेरि जहाँ नाफा छ त्यहाँ गर्छ नि डाक्टर साहब, यो कुरा त सत्य हो नि त होइन।
ठिक छ, ठिक छ, त्यसमा कुनै समस्या भएन।
तपाईँको रौतहटमा गएर मेडिकल कलेज किन नखोल्ने,
त्यही त कसले रोकेको छ?
जुम्लामा किन नखोल्ने, मुगुमा किन नखोल्ने?
हामी त खोजेकी जुम्लामा सरकारले खोलिदियो, गोविन्द केसीजीको अनसनभन्दा अगाडि खोलिदियो जुम्लामा,
तर डाक्टर साहबले भन्नुभएको जस्तो यदि काठमाडौँमै डेन्सिटी पनि बढेको छ, पब्लिक पनि यहीँ छ, क्रय शक्ति पनि यहीँ छ, धनीमानी पनि यहीँ बस्ने, पैसा खर्च गर्न सक्ने पनि यहीँ बस्ने, जनसङ्ख्या पनि चाप यहीँ भयो भने त सबैले यहीँ खोल्ने भयो नि त।
त्यही त खोलेनन् र खुल्दैन। म तपाईँलाई यसको उदाहरण दिन्छु। जुन बेला काठमाडौँमा खोलिराखेको थियो त्यो बेलामा विराटनगरमा पनि खोलिरहेको थियो, त्यो बेलामा भरतपुरमा दुईवटा खोल्यो, त्यो बेलामा चाहिँ तपाईँको पोखरामा 3टा भइसके, तपाईँको वीरगन्जमा एउटा खोल्यो, आखिर खोल्यो त यार। त्यसो भएको हुनाले तपाईँ सत्य कुरामा जाउँ न, मापदण्ड एउटा तपाईँले कडा गर्नुहोस्, जे चाहिँ नि जसले गुणस्तरमा कुनै कम्प्रोमाइज नहोस्, सम्झौता नहोस्। त्यति गर्न साथै त्यसले के गर्छ, तपाईँलाई चाहिँ नि त्यो स्वतः त्यसलाई नियमन गर्छ, स्वतः त्यसको सङ्ख्या निर्धारित गर्छ।
मतलब गभर्मेन्ट, तर यो दायित्व त होइन डाक्टर साहब, यो जस्तो यो दायित्व त गभर्मेन्टको हो नि। जस्तो सोलुखुम्बुमा, खोटाङमा, ओखलढुङ्गामा उहिले कसले बनाइदिएको मिसन हस्पिटलबाटै चल्नुपर्ने बाध्यता नि त छ नि त।
ठिक छ, हजुर, एकदम राम्रो कुरा गर्नुभयो। त्यस कारण गभर्मेन्टले के गर्यो भने गोविन्द केसीजीको अनसन पर्खेन, गभर्मेन्टले कर्णालीमा जुम्लामा पनि खोल्यो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर सदासदाले खोल्यो।
खोल्यो खोल्यो, तर हेर्नुहोस् डाक्टर साहब कति क्वालिटी रहेछ कि डाक्टर गोविन्द केसी अनसन उहाँ बस्नुभयो, लौ जीवन रक्षा गर्नु पर्यो भनेर टिचिङ किन ल्याउनु पर्यो, ती उपचार गरे भइहाल्थ्यो।
र अब सुन्नु मात्रै होइन, हजुर हजुर, त्यही त कति राम्रो कुरा गर्नुभयो तपाईँले। मेरो पनि यही प्रश्न हो कि जुन बेला गगन थापा मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यस्ता पदाधिकारी नियुक्त गर्नुभयो, नन डक्टरलाई त त्यहाँको चाहिँ डाइरेक्टर कि क्यारेक्टर के बनाउनु भएको छ, र तपाईँको चाहिँ 4 लाख 5 लाख तलब दिने गरी आफ्ना आफ्ना मान्छे भर्ती गर्ने, त्यसको ध्यान नदिने आफू मन्त्री हुँदाखेरि, र तपाईँको चाहिँ ठुल्ठुलो कुरा गर्ने। त्यसो भएको हुनाले जुम्लामा केही समस्या छन् र तपाईँलाई म फेरि पनि प्रश्न गरिदिउँ, त्यो जसमा जो कोही पनि सहमत हुन्छन् कि कुनै पनि दुर्गम क्षेत्रमा मेडिकल कलेज खोल्न गाह्रो छ, तर त्यहाँका विद्यार्थीहरूलाई ल्याएर पढाउन सजिलो छ।
मतलब गुणस्तरको
अब अहिले जुम्लाको स्थिति म बताउँछु। सुर्खेतलाई जोडेर कर्णालीमा जुम्ला खोलिसकेको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। जसरी अहिले वीर अस्पतालको न्याम्सले विभिन्न कलेजहरूलाई एफिलिएसन लिएको छ, तपाईँलाई थाहा होला, वीरगञ्ज, विराटनगर, एका गङ्गालाल, यी सबै लिएर न्याम्सले पोस्ट ग्रेजुएट पढाउँछ। त्यही हिसाबले अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुर्खेत, किनभने त्यहाँ फ्लो पनि छ, उहाँले अघि भन्नुभयो नि फ्लो भएन भने त आउँदैन त, क्वालिटी त आउँदैन, क्वालिटी नभएसम्म तपाईँको काउन्सिलले मान्दैन, मान्नु पनि हुँदैन, उहाँले पनि मान्नुहुन्न, म पनि मान्दिनँ। त्यसो भएको हुनाले गर्ने के त अब जुम्लामा पेसेन्ट फ्लो छैन, त्यहाँको जनसङ्ख्यै छैन, के गरोस्? त्यहाँ चाहिँ के छ भने टिचरहरूको पनि समस्या छ। यी सबै कुराहरूलाई समाधान गर्दै जुम्ला र अब सुर्खेत दुइटै जोडिदिउँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, र दुइटैबाट मिलाएर त्यहाँ राम्रो खालको प्रोडक्सन गरौँ। यस्तो यस्तो कामहरू गर्नुपर्छ। र जहाँ खोल्न सकिँदैन, जस्तै डोल्पा, मुगु, हुम्लामा त खोल्न सकिँदैन, तपाईँ प्रत्येक जिल्लामा मेडिकल कलेजै खोल्नुहोस्, यो त कसैले पनि आग्रह गर्दैन नि। त्यहाँका विद्यार्थीलाई कसरी पढाउने ताकि त्यहाँ गएर सेवा गर्न सकोस्, यो खालको प्रावधान बनाऊ। हामीले जिल्ला तोकेर ल्याउँ र सुर्खेतमा पढाउने, नेपालगञ्जमा पढाउने, अरू कहाँ कहाँ पढाउने, यस्तो गर्न सकिन्छ। त्यस कारण समाधान छ।
जीवन रक्षा
मुख्य कुरो यो 10 वर्षको जुन छ नि, म अलिकति क्लियर गरिदिउँ, यो चाहिँ नि के हो, 10 वर्षको जुन कुरा हो यो अत्यन्त गलत हो, यो गर्नै नहुने काम।
त्यो 10 वर्षको त अहिले भने,
यो यसले निषेध गर्ने कुरा, मात्रामा सङ्ख्यामा निषेध गर्ने कुराको कुनै तर्कसँग सहमत हुन सकिँदैन। त्यो मनोगत विश्लेषण हो, त्यसलाई धज्जी धज्जी उडाइएको छ।
तर त्यो कार्यदलले दिएको हो नि डाक्टर साहब।
यसको खण्डन एक मिनटमा सुन, कार्यदलले भन्यो कार्यदल ब्रह्मा विष्णु महेश होइन।
तर होइन नै होइन, तर यस्तो छ नि डाक्टर साहब, होइन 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 डाक्टर साहब, फेरि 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 यस्तो छ नि
आज बिहान शशाङ्क के अरे डाक्टर कोइराला जो भिसी हुनुहुन्थ्यो, तपाईँलाई थाहा होला, शेखर कोइरालाले भन्नुभयो, कार्यदलको विरोध गर्नुभयो कि माथेमा कार्यदलले व्यापक छलफल गरेन।
तर
आज बिहानको कुरा गर्दैछु म, आज बिहान मैले एउटा इन्टरभ्यू सुनेँ रेडियो भन्यो भने के छ सुन्नु न, त्यो कार्यदलको सबै कुरो सान्दर्भिक र सबै कुरो उसले गर्यो, त्यसमा ब्रह्म वाक्य हो, लकिर हो।
मैले होइन, तर मैले यति मात्रै भन्नु नै, म यसको समर्थन विरोधमा
आज त्यही कार्यदलमा भएका व्यक्ति
तर छ नि डाक्टर साहब, त्यो कार्यदललाई काट्ने, ल मानिलिउँ ल कार्यदलले तर्क त गर्न सकिन्छ डाक्टर साहब, तर विज्ञसहितको तर्क चाहियो नि।
काट्ने 10वटा तर्क छ यहाँ, एउटा तर्क भए पो हजुर, अनि के त ठिक छ त, विज्ञ कसलाई मान्नुहुन्छ त्यसैको तर्क छ।
त्यो तर्क त त्यही
यो मुलुकमा सुन्नु, 5जना जो बस्नुभयो त्यही विज्ञ, त्यसमध्ये पनि सुन्नु त टोली अब सरकारले फर्मल बनाउनु पर्यो, त्यस्तो त बनाउनु जरुरी छैन नि।
अर्को विज्ञको टोली खोइ त फेरि खोइ त होइन, म जस्तो मानिलिउँ त्यो सरकार होइन, सरकारको विज्ञता होइन, होइन डाक्टर साहब, सरकारको विज्ञता पनि त देखिनु पऱ्यो नि त।
त्यो त के छ भने विज्ञहरू त बोलिरह, तपाईँलाई थाहा छ एउटा विषयहरू विज्ञ होइनन्।
लो माथेमा कार्यदलले दिएको रिपोर्ट गलत हो भने यो चाहिँ सही छ, हेर्नुहोस् यो रिपोर्ट भने अर्को दिइहाल्यो नि त।
सरकारले माथेमा कार्यदलभित्रका सबै कुरा गलत होइन, यो पुरै गलत पुरै सहीको कुरै होइन, त्यसमध्येका कतिपय कुराहरू अहिले सान्दर्भिक छैनन् भनेको हो।
यो कसले, मैले भनेको यो कसले भन्यो मात्रै भन्न खोजेको मैले।
जस्तै कतिपय कुरा राम्रा छन् भनेको हो।
त्यो त एउटा कार्यदल, विज्ञसहितको कार्यदलको रिपोर्ट आयो।
यो म तपाईँलाई बताउँ, ठिक छ
यो तपाईँले अहिले भन्नुभएको डाक्टर साहब, मैले यसमा नाइ भनेको होइन, तर यो कसले भनेको, कुन विज्ञले भनेछ मात्रै भनेको, कुन विज्ञको कार्यदलले।
होइन? यस्तो भयो, पहिलो कुरो त म तपाईँलाई एउटा बताउँ, माथेमा कार्यदलको पछाडि पनि यो त्यसको मुख्य कुरा के थियो भने एउटा आयोग बनोस्, यही चिकित्सा शिक्षा आयोग बनोस् भन्नेको लागि एउटा फेरि कार्यदल बन्यो।
त्यो
तपाईँलाई म बताउँ, शिक्षा मन्त्रीको अध्यक्षतामा, त्यसमा भगवान कोइराला उपाध्यक्ष भएर त्यसको मेन व्यक्तिको रूपमा काम गरे र उनीहरूले एउटा विधेयक ल्याए 74मा, त्यो चाहिँ नि संविधान सभाबाट परिवर्तित रूपान्तरित व्यवस्थापिका संसदमा आयो।
ठिक छ डाक्टर साहब, म एउटा क्वेसन जीवन डाक्टर साहबलाई राख्छु, त्यसपछि तपाईँ, म आउँछु डाक्टर साहब,
त्यसमा कयौँ कुरो चाहिँ नि थिएन, कयौँ कुरो त पहिले नै संशोधन भएर आएको थियो।
म आउँछु डाक्टर साहब, जीवन डाक्टर साहब।
त्यसो हुनाले यो सबै सान्दर्भिक हुनुपर्छ।
एउटा समाधानको एउटा सूत्र चाहिँ हाम्रो वंशीधर डाक्टर साहबले जाने एउटा सूत्र जुन राख्नुभयो नि, त्यो चाहिँ कति हाम्रो हकमा अहिलेको अवस्था यसलाई समाधान दिने खालको सूत्र हो कि होइन यो?
त्यसमा जानुभन्दा अगाडि जुम्लाको कुरा आइहाल्यो र खास गरी म हालसालै जुम्ला पुगेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा अलिकति बुझेर पनि आएको भने थोरै कुरा बोलिहालौँ। यो एकदमै आवश्यक पनि छ, किनभने यो हाम्रो मेडिकल शिक्षाको विकेन्द्रीकरणको कुरा गर्दाखेरि एउटा इन्डेक्स केस भनेको जुम्ला हुन्छ। अब गोविन्द केसी बस्नुभन्दा अगाडि नै सरकारले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खोलिदियो भनेर सरले भन्नुभयो। 2068 सालमा खुलेको साँचो पनि हो। तर समस्या के भइदियो यो देशको विडम्बना भने त्यो सँगसँगै सँगै खुलेको यहाँ पाटनको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले एमबिबिएसको पास भइकन एमडीको सुरु हुने बेला भएको छ। त्यो सँगै खुलेको आर्मीको प्राइभेट मेडिकल कलेज छ, त्यसले अब एमडी सुरु गर्दैछ। काठमाडौँभित्र नेपालमा नेपाल आर्मीले प्राइभेट मेडिकल कलेज खोलेर चलाइरहेछ। जुम्लामा खुलेको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले पनि स्टाफ नर्स र एचएको पढाइ हुन्छ यति वर्षपछि, 7-8 वर्षपछि। त्यसमा सरकारले चाहिँ हामीले खोलिदियौँ हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चाहिँ पार्टीहरूले गौरव गरे। अनि उहाँले अघि भन्नुभएको जस्तो मन्त्रीले गरेको नियुक्तिहरूको समस्या चाहिँ एकदम साँचो हो। यसको अहिलेको पनि योभन्दा अगाडिको पनि उहाँले जुन नामै लिएर भन्नुभयो त्यो व्यवस्थापकीय समस्याहरू छन्, मैले त्यहाँ गएर बुझेँ पनि। तर सरकारको ठाउँबाट हेर्दाखेरि चाहिँ सरकारले यहाँ काठमाडौँभित्र पाटन यता चाहिँ यति धेरै चलाइयो, तर कर्णालीमा चाहिँ किन अहिलेसम्म एमबिबिएस सुरु गर्ने अवस्था पनि भएन भनेर जाग्नुपर्ने काम त सरकारको हो नि त। त्यो हेरेर यो जुन सेवा र शिक्षाको विकेन्द्रीकरणको कुरा गर्दाखेरि राज्यको कमजोरी चाहिँ त्यहाँ भयो एउटा कुरा।
त्यो एउटा
अनि त्यसबाहेक चाहिँ जुन के अरे जुम्लामै किन पढाउनु पर्ने अथवा दुर्गममै किन काठमाडौँ विद्यार्थी बोलाएर यहाँ पढाएर पठाएन भनेर जुन सरले भन्नुभयो अथवा काहीँ पनि हो, त्यसको समस्या चाहिँ के भइदियो भने त्यसको लागि 50 लाख 1 करोड लिएर जुन प्राइभेट मेडिकल कलेजहरू पढाइरहेछन् नि, त्यसरी चाहिँ दुर्गममा सेवा पुग्दैन।
काठमाडौँ होइन, सुर्खेत बोलाउँ, नेपालगञ्ज बोलाउँ, नजिक नजिक बोलाउँ।
दुर्गममा सेवा पुग्ने हो भने चाहिँ सरकारी मेडिकल कलेजमा निःशुल्क न्यूनतम शुल्कमा पढाउन सक्यो भने ती विद्यार्थी गएर दुर्गममा सेवा गर्छन्। हाम्रो अहिलेसम्मको अनुभव पनि त्यही हो। त्यसो हुँदा हामीले बारम्बार यो भएन यो निजी मेडिकल कलेजलाई भन्दा अब चाहिँ सरकारीलाई प्रोत्साहन दिउँ, प्रतिष्ठानलाई दिउँ भन्नुको कारण त्यो हो। त्यसो हुँदा व्यवहारिक रूपमा चाहिँ जुन 1-1.5 करोड लगाएर विद्यार्थीलाई पढ्न दिने निजी मेडिकल कलेजबाट अनि उनीहरूले दुर्गममा सेवा दिने भने चाहिँ उनीहरूले इभन त्यो जुम्लामै बसेर पनि मान्छेले 1 करोड पढेर तिरेर पढ्यो भने उसले दुर्गममा गएर सेवा दिने अवस्था रहँदैन।
अब मलाई समाधान दिनुहोस्। अब के त हामी एकदम अन्त्यमा छौँ, अब के हो त समाधान? एउटा सोलुसनको उपाय उहाँले बताउनु भयो, तपाईँको केही छ?
अब समाधान चाहिँ एउटा कुरा याद गराइहालौँ, यो चिकित्सा शिक्षा ऐनको मात्रै कुरा छैन। यसपालि डाक्टर केसी 7 बुँदे मागहरूमध्ये पहिलो माग चाहिँ त्यो भए पनि त्यसबाहेक चाहिँ योभन्दा अगाडिको गौरीबहादुर कार्कीको आयोगले दोषी ठहराएर कारवाहीको लागि सिफारिस गरेका पदाधिकारीहरूलाई चाहिँ कारवाही गर्ने लगायतका उहाँका 7वटा माग छन्। त्यस्तै यो निजी मेडिकल कलेजहरूमा पनि स्नातकोत्तर निःशुल्क बनाउनु पर्यो भन्ने अर्को माग छ। लगायत जुन मागहरू छन् यिनीहरू ती यस पछाडि छलफलमा आउलान् र सरकार लचिलो पनि होला।
आउलान्
जहाँसम्म चिकित्सा शिक्षा ऐनको कुरा छ त्यो चाहिँ मेरो विचारमा जुन माथेमा प्रतिवेदनको मूल मर्म नै मर्ने गरी मैले अघि कार्यक्षेत्र कसरी काटियो भने मुख्य बुँदाहरू कसरी हटे भन्ने कुरा आइहाल्यो।
त्यो भन्नुभयो तपाईँले अघि,
त्यो हटेको हुनाले त्यो चिकित्सा शिक्षा ऐन अहिले जसरी गएको छ त्यो चाहिँ फिर्तै हुनुपर्छ।
यो अघि डाक्टर साहबले भन्नुभयो नि कि 10 वर्षको लागि चाहिँ काठमाडौँ अथवा यो उपत्यकामा चाहिँ मेडिकल कलेज खोल्नु नपाउने भन्ने कुरा चाहिँ वैज्ञानिक छैन, यो ठिक छैन भनेर।
अब उहाँले त्यसो भन्नुभयो, तर जुन काठमाडौँमा जनसङ्ख्याको चाप बढेको 3-4 वर्षमा भन्नुभयो, त्यो चापमा चाहिँ त्यो अनुसार चाहिँ हस्पिटलको चाप पनि बढेको छ। फेरि हामीले देखेको छौँ काठमाडौँभित्र र बाहिरको तुलना गरेर हेर्ने भने काठमाडौँतिर हस्पिटलको चाप बढेको छ, बाहिर बढेको छैन। खास गरी चाहिँ केही यस्ता ठाउँ छन् सुदूरपूर्व र सुदूरपश्चिममा
यसको मतलब त केही अपडेट गर्नुपर्ने त आवश्यक रहेछ होइन?
केही अपडेट गर्दा गर्दै पनि त्यो
हुबहु भन्ने कि अपडेट भएको कुरालाई मान्ने भन्ने कुरा त अब एउटा क्वेसन त आयो फेरि
अपडेट गर्दाखेरि पनि त्यो 10 वर्षलाई घटाउनु पर्ने अवस्था आएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब।
मुख्य कुरो के छ भने यो 10 वर्ष इत्यादि भन्ने सङ्ख्या तोक्नु भनेको प्राविधिक विषय हो र यो प्राविधिक कुरा चाहिँ नि मूल मर्म हो भन्नु नै आफैमा के हो भने हट हो र यो कुनै वैज्ञानिक हुन सक्दैन, यो हटमा कोही नबसौँ।
फेरि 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 म डाक्टर साहबलाई सम्झाइहालेँ, डाक्टर साहब राजनीतिक मानिस भए हुनाले सम्झाइहालेँ, राजनीतिमा त फेरि माग एउटा र सम्झौता अर्को हुन्छ नि त।
हो, ठिक छ। त्यसो भएको हुनाले त्यो म पनि भन्दैछु, ठिक छ, उहाँहरू त्यस कारण यस्तो हटहरू छोडौँ, राष्ट्रलाई केमा हित हुन्छ संवाद गरौँ, छलफल गरौँ।
तर मैले एउटा कुरा चाहिँ यहाँनिर चाहिँ डाक्टर साहबलाई भन्न खोजेको, अब एउटा जिम्मेवार राजनीतिज्ञ, पटक पटक सांसद, एउटा जिम्मेवार पोस्टमा पुगिसकेका मानिस भए हुनाले यो मुद्दालाई चाहिँ सरकारले यति धेरै गिजोलेर यो 20औं 21औं दिनसम्म पुर्याइराख्न आवश्यक थियो
हजुर हजुर। पहिलो कुरो त के छ भने यो पहिलेदेखि नै यस्तै हिजोलिँदै हिजोलिँदै आएको छ र यसमा विपक्षीहरूले यसलाई हतियार बनाएर सरकार विरुद्ध अस्त्रको रूपमा प्रयोग गर्ने, सडक संसद तताउने भनिसकेपछि स्वाभाविक रूपले सरकार बढी चाहिँ संवेदनशील भयो होइन।
भनेको इगो लियो, सरकारले इगो लियो, ए विपक्षीले सपोर्ट गर्ने हामी किन मान्छौँ भन्ने इगो लियो।
तर एउटा कुरा अनवरत रूपले अब सरकारलाई चाहिँ विभिन्न मोर्चामा लड्नुपर्ने भयो कि एउटा चाहिँ के छ भने यहाँभित्र भएका चिकित्सा शिक्षाका सुधारका कतिपय राम्रा कुराहरूलाई पुरा पनि गर्नु छ।
डाक्टर साहब होइन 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 डाक्टर साहब होइन, यो क्लोजिङको टाइम भावनाले चाहिँ अब यो आर्थिक मसान्त पनि अनि यो मेरो कार्यक्रमको पनि मसान्त भावनाले चाहिँ मैले एकदम कस्मेटिक उत्तर खोजेको होइन।
अर्को अब यसैलाई हतियार बनाएर अब हजुर हजुर
गभर्मेन्टले यति धेरै गिजोल्न जरुरी थियो, जबकि यो 15औं अनसन हो डाक्टर केसीको, र तपाईँले अघि दिएको उत्तरमा बडा आनन्द मलाई लागेको कि सबै राम्रा पनि छैनन्, सबै नराम्रा पनि छैनन्।
ठिक
यो कुरालाई गभर्मेन्टले किन स्वीकार गरेन, किन इगो लियो भन्ने मेरोमा
गरेको छ क्या यो गभर्मेन्टले गरेको छ। र त्यसै कारणले के छ भने विधेयकमा प्रशस्त संशोधन यसो छ नि, जस्तै म एउटा कुरो तपाईँलाई बताउँ, यो नयाँ विधेयक हो, त्यसो भएको यसका प्रस्तावनादेखि सबै चेन्ज हुन सक्छन्।
हामी मान्दै मान्दैनौँ, हुँदै हुँदैनौँ, प्रधानमन्त्रीकै तहबाट त्यस्ता अभिव्यक्तिहरूको के जरुरी थियो?
यस्तो हुन्छ, संशोधन मार्फतबाट यसका सबै कुरा परिवर्तनीय छन्। त्यसो भएको हुनाले यसैमा छलफल हुन्छ, समिति बन्छन्, समितिमा व्यापक छलफल हुन्छ, त्यसमा गोविन्द केसीजी उहाँका मान्छे सबै आउँछन्, अरू त्यसरी गर्न सकिन्छ।
तर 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 अब नेकपाको 2/3 प्लस भएको हुनाले पेलेर जाउँला भन्ने एउटा
त्यो पछिका कुरा हुन्, त्यो त्यस्तो गरेकै छैन। पहिले छलफल गरौँ, राष्ट्रको हितमा जे जे छ त्यसमा लैजाउँ, पेलेर जाने कुराहरू त त्यो प्रक्रियाको कुराहरू चाहिँ अन्तमा आउँदैन, त्यो आउँदैन, त्यस्तो भनेको छैन होइन।
दुईजना ठिङ्ग उभिएर भन्नुहुन्छ हामी मान्दैनौँ भनेर प्रधानमन्त्रीले भन्नु
त्यस्तो कुराहरू त्यो तपाईँको कुन सन्दर्भमा हो, काहीँ उभिएको भए उभिएकै भन्नु पर्यो।
संसदमा।
जे छ सुन्नुहोस्, बुझेँ, जहाँ जे छ जति बेला त्यसैको कुरा गरिन्छ। अहिले चिकित्सा विधेयकका जहाँसम्म कुरा छ यसमा हामी प्रश्न छौँ, समाधानको उपाय छ, सबै मिलेर एउटा बाटो निकाल्न सकिन्छ,
मतलब मैले अन्त्यमा सोधेँ, यसको मतलब चाहिँ तपाईँहरू वार्ता संवाद त भइ नै हाल्छ, तर कुरा मिलेन भनेदेखि चाहिँ जाने चाहिँ जाने नै हो सङ्ख्याको बलमा भन्ने मानसिकताले काम गरेको छ कि छैन त?
भइरहन्छ होइन। यस्तो छ, जस्तै प्रक्रियाभित्र पनि संवाद, छलफल, संशोधनको प्रशस्त गुन्जाइस छ। हामी सहमतिका साथ जाने, समझदारीका साथ जाने अठोट लिएका छौँ। दुई तिहाईले पेल्दैनौँ, तपाईँलाई म वचन दिन्छु।
डाक्टर साहब यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले चिकित्सा शिक्षा ऐनको बारेमा कहाँनिर गाँठो परेको हो र यसलाई फुकाउने बाटो चाहिँ के छ त? के नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई 2/3 दम्बले किचेको हो त अथवा त्यस्तो अभिमान पलाएको हो त? त्यो कुरा हामीले गरेका थियौँ र उत्तर अन्त्यमा पाएका छौँ डाक्टर वंशीधर मिश्रबाट। त्यस्तो होइन, सहमतिको साथ हामी जानेछौँ भनेर सहमतिको साथ नै यो विषय टुङ्गो लागोस् र लामो कचपचबाट होइन, एउटा स्वस्थ छलफलबाट एउटा सहज निकास आओस् भन्ने हामी कामना गरौँ। अहिलेको लागि सत्ता शासनको अङ्क यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।